सबभन्दा पहिले मेरा कामहरूलाई जनताको बीचमा म निर्वाचित भइसके पछाडि म जनताको बीचमा जान्छु र हरेक जनताको एउटा समस्याहरूलाई बुझ्छु र ती समस्याहरूलाई मेरो तर्फबाट गर्न सक्ने अधिकतम म प्रयास गरेर ती कामहरू, ती अपेक्षाहरूलाई पुरा गर्नेतिर म लाग्छु। र त्यसो हुँदा सायद मलाई लाग्छ मेरो 2 नम्बर क्षेत्रका सम्पूर्ण जनसमुदायको भावनालाई कदर गरेर मैले अगाडि बढेँ भने र मेरो भावी योजनाहरू पनि थुप्रै राखेका छु, तीमध्ये सम्भव भएसम्म म ती कामहरूलाई पुरा गर्दै अगाडि बढ्नेछु। र ती कामहरूमा त्यहाँ भौतिक निर्माणमा होस्, चाहे हाम्रो शिक्षा स्वास्थ्य क्षेत्रमा होस्, चाहे रोजगारी क्षेत्रमा होस्, चाहे हस्तकला पर्यटन क्षेत्र र आर्थिक क्षेत्र र समृद्ध नेपाल बनाउनका निमित्त विविध कार्यक्रमहरू अगाडि बढाएर मैले यो भविष्यमा यस क्षेत्रका सम्पूर्ण जनसमुदायहरूको भावनालाई मात्र होइन वास्तविक रूपमै रोजगारी सिर्जना गर्ने, यहाँको पर्यटन विकास, यहाँको सांस्कृतिक विकास, यहाँको सामाजिक विकास लगायतका यहाँका भौतिक पूर्वाधारहरूको विकासमा म तल्लीन भएर निरन्तर लागिरहन्छु। त्यसरी लागिसके पछाडि मैले गर्न सक्ने कामहरू सबै गरिसकेर पनि म जनताको भावनालाई बुझेर अझ हिजोका दिनमा जनताको सामुन्ने निर्वाचित भइसके पछाडि जनताको बीचमा नेताहरू फर्केर आउँदैनन् भन्ने खालको जुन सवाल छ त्यसलाई मेटाउनका निमित्त म निरन्तर जनताको बीचमा जानका निमित्त प्रत्येक हप्तामा म एउटा टोलमा घुम्ने गरी आफू लाग्छु। र यसरी गर्दाखेरि मलाई लाग्छ जनताले पक्कै पनि निर्वाचित सांसदहरू आएका छन्, जनताको दुःख बुझेका छन्, घर दैलोमा आएर समस्या बुझेका छन् भन्ने कुरा लागिसके पछाडि जनताको प्रतिनिधि वास्तविक रूपमा प्रतिनिधिको रूपमा म आफू उभिन्छु भन्ने मलाई लाग्छ।
हाम्रो परिवर्तनको सुरुवात भइसकेको छ, यहाँहरू आत्तिनु पर्दैन। हाम्रा जस्ता युवा पुस्ताहरू आज विभिन्न अवसरहरूको खोजीमा खाडी मुलुक र विभिन्न देशहरूमा जाँदै गर्दा अब यो देशमा हामी आफै केही गर्नुपर्छ। कति यो देशबाट भाग्ने, कति सहज खोजेर अर्काको देशमा मात्रै जाने, आफ्नो देशलाई पनि सहज बनाउनु पर्छ भन्ने मेरो अठोट, मेरो यो मुद्दालाई आज म यो कलिलो उमेरमा राजनीतिमा प्रवेश गर्दै गर्दा जुन विश्वास दिनुभएको छ नि, यो विश्वास र यो आँटले म विश्वस्त छु। यो देशलाई हामी परिवर्तन गर्न अब अगाडि बढिसकेका छौँ। यो सुरुवात हो। अबको 5 वर्षमा यहाँहरू सबै युवा साथीहरू जहाँ जहाँ हुनुहुन्छ र जति पनि नागरिकहरू हुनुहुन्छ, यो राजनीतिबाट एकदमै विकृत राजनीतिबाट वितृष्णा भएर तपाईँ पछाडि पर्नु भएको छ। अब त्यसो नगर्नुहोस्, आउनुहोस्, सहकार्य गरौँ, प्रश्न गर्नुहोस्, खबरदारी गर्नुहोस्। निरन्तर तपाईँको घर दैलोमा म आउनेछु, सदनबाट सधैँभरि मुद्दा उठाइरहनेछु, स्थानीय तहलाई झकझक्याइरहनुहोस्, मिडिया साथीहरूले क्यामेराबाट खिचिरहनुहोस्। हामीले सशक्त रूपमा एकीकृत तरिकाले अब विकासको लागि हामी लड्नुपर्नेछ। वाद र सिद्धान्तको लागि लड्दै गरौँला, पछि पनि समय छ। सम्पूर्ण काठमाडौँ क्षेत्र नम्बर 2 अनि यहाँ विभिन्न जिल्लाबाट पाल्नुभएका मेरा शुभचिन्तकहरू, यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। मैले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट यो निर्वाचनको लागि उम्मेदवारी दर्ता गराउँदै गर्दा म एक्लै थिएँ, मेरो परिवार थियो, मेरो आमा हुनुहुन्छ, मेरो बुवा हुनुहुन्थ्यो, मेरो भाइ हुनुहुन्थ्यो, मेरो मामा हुनुहुन्थ्यो, परिवार मात्रै थियो। तर आज यो जसरी यहाँहरू जुट्नु भएको छ, सबैजना हजुरहरू मेरो परिवार हो, मेरो मान्छे हो। अब हजुरहरूलाई केही परेको खण्डमा मैले सक्ने जति, मैले गर्न सक्ने जति यहाँहरूले निर्धक्क राख्न सक्नुहुन्छ। व्यक्ति होइन, समाजलाई गर्नको निम्ति म सधैँभरि तत्पर हुनेछु। मैले देखिरहेको छु यहाँ दण्डपानी बुवा, मैले देखिरहेको छु विमला दिदी, मैले देखिरहेको छु यता सुमन कार्की दाई हुनुहुन्छ, धेरैजना हुनुहुन्छ। हाम्रो नाङ्लेबारे पटापबाट मैले सुदर्शनजी, हाम्रो यहाँ दिपकजी, सबैजनालाई देखिरहेको छु। यो क्षेत्र नम्बर 2 लाई समग्र प्रतिनिधित्व गरेर यहाँहरू आउनुभएको छ नि, पटापदेखि काठमाडौँ 9 नम्बर ओडासम्म यहाँहरू सबैजनासँग म हृदयदेखि नै एकदमै आभारी छु। यो जित होइन, जिम्मेवारी हो र जिम्मेवारी वहन गर्नको निम्ति म अब तयार छु। यहाँहरू ढुक्क भएर बस्नुहोस्। काठमाडौँ क्षेत्र नम्बर 2 ले एउटा यस्तो सांसद पाएको छ, इतिहास रच्नेछ, किनकि यहाँबाट राष्ट्रपति पनि हुनुभएको थियो, प्रधानमन्त्री पनि हुनुभएको थियो, अब महिला निर्वाचित गरेर पठाउनु भएको छ। यो महिलाले पनि इतिहास रच्नेछ। यहाँहरूले हेर्दै गर्नुहोला, भविष्यमा यहाँहरूले गर्व गर्नुहुनेछ कि हामीले यस्तो सांसद जिताएर पठायौँ। यहाँहरूको सपनाको प्रतिनिधित्व मैले गर्नेछु। अब मैले भन्नुपर्ने कुराहरू धेरै छन्। यो विजय, यो उत्सवलाई यहाँहरू मनाउनको लागि आतुर हुनुहुन्छ। हुन त मेरा प्रतिस्पर्धी साथीहरू पनि विभिन्न ठाउँबाट आफूले धेरै सपनाहरू बाँड्नुभएका आफ्ना शुभचिन्तकहरू पनि हुनुहुन्थ्यो होला। उहाँहरू हार्नु भएको होइन, किनभने उहाँहरूले बोक्नु भएको मुद्दा पनि मैले बोकेको छु। त्यसैले उहाँहरू पनि विजय हुनुभएको छ, उहाँहरूलाई पनि बधाई छ। किनभने काठमाडौँ क्षेत्र नम्बर 2 ले जित्दै गर्दा उहाँहरू कसरी पो हार्नुहुन्छ र? उहाँहरू हार्नु भएको होइन, उहाँहरूको जित भएको छ। म जस्तो सबैभन्दा उहाँहरूको प्रतिस्पर्धी मध्ये सबैभन्दा कान्छो सम्भवतः उम्मेदवार म नै थिएँ होला। मैले सबैको सपनालाई सदनमा लगेर उठाउनेछु। मेरा प्रतिस्पर्धी साथीहरू, तपाईँहरू चित्त नदुखाउनुहोस्, तपाईँहरूको आवाज सदनबाट म सधैँभरि बोलिरहनेछु। हामी सहकार्य गरेर अगाडि बढी नै रहनेछौँ।
आफ्नो घरमा टोलमा जुन किसिमले माया स्नेहहरू देखाउनु भएको थियो, दिनुभएको थियो, आशीर्वाद दिनुभएको थियो, त्यो चाहिँ मतमा परिणत भएर त्यसले हामीलाई एकदमै ठुलो हौसला प्रदान गरेको छ। नयाँ ढङ्गले पनि राजनीति गर्न सकिँदो रहेछ, पैसा खर्च नगरेर पनि चुनाव जित्न सकिँदो रहेछ। दुई चारजना केटाकेटीहरू घरमा मत माग्दै गर्दा पनि सक्षमताको आधारमा काठमाडौँ क्षेत्र नम्बर 6 का मतदाताहरूले भोट दिनुहुँदो रहेछ भनेर हामीले काठमाडौँ क्षेत्र नम्बर 6 मा एउटा नयाँ इतिहास रचेका छौँ। यो इतिहास रच्दै गर्दाखेरि मलाई एउटा ठुलो एउटा विश्वास, एउटा माया स्नेह दिँदै गर्दाखेरि एउटा जिम्मेवारी पनि निकै ठुलो पाएको अनुभव गरेको छु। म मेरो कार्यकालभरि हजुरहरूको घर दैलोमा आएर हजुरहरूको गुनासोलाई संसदमा सधैँ लगिराख्ने प्रतिबद्धता पनि व्यक्त गर्दछु।
हामीले पहिलादेखि काम गरेको तरिका के छ भन्दा सहभागितामूलक हिसाबले। यहाँ सञ्चारको साथीहरूलाई नै म के अनुरोध गर्छु भन्दाखेरि सञ्चारको विधेयक आयो भने सञ्चारकर्मीलाई त्यसमा हुनुपर्छै पर्दैन, म पर्छ भन्छु कि। सो अबको विकासमा स्थानीयहरूको माग के छ, वैज्ञानिक कुराहरू के हो, त्यसका दूरदर्शिता के हो, पहल नगरिकन विकास हुँदैन जस्तो लाग्छ। तर एट the same time पहिला बिग्रेका भूमाफिया बिचौयाहरूले संस्थागत गरेको नीतिलाई पनि हामीले संशोधन गर्नुपर्नेछ कि। नीतिगत विकास मात्र दिगो विकास हो, तर त्यो नीति कसरी बन्नु पर्यो भन्दा सरोकारवालाहरू स्थानीय बासिन्दाहरूको अपनत्ववाला बन्नु पर्यो। ठिक छ, उहाँले अहिले कुन कानुनहरूमा गर्नुभयो, मैले हिजो नै एक ठाउँमा जानकारी पनि के गराइसकेको छु भन्दा हाम्रो क्षेत्रको स्थानीय जनप्रतिनिधिहरू काठमाडौँ महानगरका मेयर, उपमेयर र नागार्जुनका मेयर, उपमेयरलाई अब हामी तत्कालै हामीले यो कार्यभार ग्रहण गरिसकेपछि उहाँहरूलाई हामी बोलाउँदैछौँ। के छ त यहाँको समस्या, ट्राफिक जाम कहिले हट्छ त, तपाईँहरूले यो खुला किनारमा चाहिँ अलिकति खुला क्षेत्र कसरी, त्यसको हामी जानकारी लिन्छौँ। किन भन्दा यो चिज अब अरूले नभए पनि नागरिकले चाहिँ थाहा पाउनु पर्यो। अबको विकास मोडल के हो त, निर्माण मात्रै हो? होइन। मान्छेहरू खुसी छ कि छैन? तपाईँ हामी नै यहाँबाट जाँदा ट्राफिक जाम हुन्छ कि हुँदैन? काठमाडौँ अस्तिको पालि विश्वको सबैभन्दा प्रदूषित सहरको सूचीमा पर्या हो क्या, यो नबिर्स्यौँ। त्यसले त न काङ्ग्रेस भन्ने न कम्युनिस्ट भन्ने सबैलाई त रुगाखोकीदेखि लिएर विभिन्न त्यो त गर्यो भने यस्तो कुरा चाहिँ अन्त्य गर्न हामी अगाडि आयौँ। सो भत्काएर मात्र पनि हुँदैन, नभत्काएर पनि हुँदैन। मलाई के लाग्छ भन्दा त्यो दिगो तरिकाले जान सक्नुपर्छ। बाँचुन्जेल त मान्छे खुसी भएर बाँच्न पाउनु पऱ्यो नि त। मैले भने त्यो आलोचना गर्ने साथीहरू, टिका टिप्पणी गर्ने साथीहरू होइन, उहाँहरूको आफ्नै त्यो होला। मलाई के लाग्छ भन्दा अहिले नेपाली समाज र नेपाली राजनीतिमा सबैभन्दा खड्किया कुरा चाहिँ आध्यात्मिकता जस्तो लाग्छ कि। मैले धर्म भनेको छैन है फेरि, यो फेरि म अहिले नै स्पष्ट पारिदिन्छु। यहाँ त फेरि बङ्गाई टङ्गाई गर्नु त फेरि त्यहाँ कुरिया छन् मान्छे। आध्यात्मिकता भनेको के भन्दा मानवता। हामी सबैजना एकअर्का हामी भित्र हाम्रो अन्तर सङ्घर्ष छौँ क्या, तर मैले केही सहज गरेर तपाईँको अन्तर सङ्घर्ष अलिकति सहज हुन्छ कि भनेर सोच्न सक्नु पऱ्यो जस्तो लाग्छ मलाई। मेरो पनि आफ्नै अन्तर सङ्घर्ष छ, तर वातावरण यो नहोस् कि मेरो सङ्घर्षमा त मलाई सहयोग होस् न, त्यो चाहिँ मानवता हो जस्तो लाग्छ। अनि मानवता भनेको मानव मात्र केन्द्रित होइन, त्यसले प्रकृतिलाई पनि हेर्छ, खोला नालालाई पनि हेर्छ, हिमाललाई पनि हेर्छ, प्राणीलाई पनि हेर्छ क्या।